काठमाडौँ उपत्यका मेयर्स फोरमले केन्द्र सरकारले आइतबार शैक्षिक संस्था बन्द गर्ने निर्णय गरेर स्थानीय तहको अधिकार कुण्ठित गरेको आरोप लगाएको छ। ललितपुरको महालक्ष्मी नगरपालिकामा बसेको फोरम बैठकले उक्त निर्णय संविधान विपरीत भएको निष्कर्ष निकाल्दै तत्काल फिर्ता लिन सरकारसँग माग गरेको हो। फोरमका अध्यक्ष तथा चिरीबाबु महर्जनले केन्द्र सरकारको निर्णयले स्थानीय तहको संवैधानिक तथा कानुनी अधिकारमाथि हस्तक्षेप भएको बताएका छन्। आवश्यक परे कानुनी प्रक्रियामा जाने चेतावनी पनि उनले दिएका छन्। उनका अनुसार शिक्षा ऐनले विद्यालय वर्षमा 220 दिन सञ्चालन हुनुपर्ने व्यवस्था गरेको छ। तर आइतबार बिदा थपिएपछि विद्यालय सञ्चालन दिन 190 दिनभन्दा कम हुन सक्ने जोखिम देखिएको उनले बताएका हुन्। महर्जनले संविधानको अनुसूची 8 अनुसार आधारभूत शिक्षाको अधिकार स्थानीय तहलाई दिइएको उल्लेख गर्दै केन्द्रको निर्णयले उक्त अधिकार कमजोर बनाएको आरोप लगाएका हुन्। बैठकले विषयमा थप अध्ययन गर्न फोरम सचिवालयलाई जिम्मेवारी दिएको छ भने वडा कार्यालय, अस्पताल र समाज कल्याण सम्बन्धी भवनहरूको स्वामित्व स्थानीय तहलाई हस्तान्तरण गर्न पनि सरकारसँग माग गर्ने निर्णय गरेको छ।